हामीले यो भनिरहेको छैन कि ऋण तिर्दैनौँ भनेर, किनकि कल कारखानाहरू बन्द भयो, धान काट्दाखेरि अहिले त चाहिँ ट्र्याक्टरले नै चाहिँ धान काटिरहेछ। गरिब कहाँ काट्छ धान, कहाँ जीविका चलाउँछ? अनि राज्यले कस्तो अपमानित ऊ गरिरहेछ,
भनेपछि राज्यले जनताको पीडा अथवा नागरिकको पीडा सम्बोधन गर्न सकेको छैन, जसको कारणले गर्दा जनता मर्दैछ है।
सकेको छैन। यो अवस्था आएको छ हाम्रो। अब केही दिनमै यदि सरकारले सम्झेन भन्ने हामी गृहयुद्धतिर जान्छौँ, do and die. किनकि हामी रोडमा त्यसै छौँ, त्यसै मर्नेवाला छौँ, अनि मार्छौँ र मर्छौँ, यस्तो अवस्था आउँदैछ।
अब जनताले कि त मार्ने कि मर्ने अवस्थामा छ। तपाईँहरूको यो पीडा बोलिरहेछ, आक्रोश बोलिराखेको छ नि त, होइन?
मर्ने अवस्था एकदम पीडा बोलिरहेछ, आक्रोश
त्यही हो, त्यस्तै हो।
हजुर, त्यस्तै हो, एकदम सल्लाह खला रहेको त्यो मतलब दुर्गा प्रसाईको कुरो। हामीहरू दुर्गा प्रसाई
तपाईँहरू दुर्गा प्रसाई अभियानको पनि होइन, तर
तर सपोर्ट गर्छ।
होइन, तर हामीहरू उहाँको धन्यवाद दिन्छु। हामीहरू जनताको काम गरिरहेछ, पार्टी सार्टीको कुरा छैन यहाँ, मात्रै हामीहरू पीडितको कुरा छ।
ल हेर्नुहोस्, यो फोटो पनि लिनुहोस्, यो पेस भएछ, यो पेस भएछ, एक मिनट, यो पेस भएको छ, बजाबतै लेखेको छ, तल
उहाँको धन्यवाद दिइरहेको छु, सही कुरोको लागि अहिले भित्र देखिएको छ,
देखाउनु न।
चाहिँ मूलधन लेखेको छ। यसले चाहिँ अदालतमा चाहिँ साउजीतिर जित गराएको छ। यो त एकदम अन्यायपूर्ण हो। यो त त्यो न्यायाधीशलाई चाहिँ टप्काउनु पर्ने कुरा यस्तो आउँछ।
ठिक छ, ठिक छ। भनेपछि राज्यले अनि दुर्गा प्रसाईले उठाएको मुद्दा त सही रहेछ भन्ने लाग्छ तपाईँहरूलाई?
एकदम हामी सपोर्ट गरिरहेको छौँ, नैतिक विचारले हामी दुर्गा सरलाई सपोर्ट गरेर किन हामी
एकदम सही कुरो हो। आज दुर्गा प्रसाई गएछ, हामीहरू बालबच्चै सही जान्छु जेलमा, राख्नुहोस् जति जति लाग्छ राख्नुहोस्, नहीं त उहाँहरूले रिहाई गर्नुहोस्।
अहिले जोइन्ट मिटिङमा छौँ, किनकि हामी धान्न सकिरहेको छौँ।
अब दुर्गा प्रसाईलाई साथ दिएर सडकमा उत्रेर
दिन्छु।
हुन्छ, हामीहरू खुलेर दिन्छु सरकार, तयार छु।
मर्न मार्न तयार,
यो लघुवित्त, यो साहु महाजनहरूद्वारा लुटिएका जुन हाम्रो मधेसमा गाउँ गाउँमा टोल टोलमा धेरै अशिक्षित महिलाहरू आइमाई दिदीबहिनी हुन्छ, उहाँहरूलाई लुट्नको लागि यो राज्यले कानुन रूपमा पास गरेर यो लघुवित्त संस्था सङ्घ संस्थाहरूलाई जुन लाइसेन्स दिएर पठाएको छन्,
वित्तीय माफिया बनाएर पठायो भन्ने हो।
एकदम उहाँहरूले हामीहरूको एउटा यो मैथिली संस्कार परम्परामा पनि के भनिन्छ भने अनि एउटा मान्ने प्रचलन छ, जस्तै सीताजीलाई विवाह हुँदाखेरि त्यो सिन्दुर लाउने बेलामा एउटा मङ्गलसूत्र दिन्छ के, अनि त्यो मङ्गलसूत्रको किमत यति महत्त्व छ हाम्रो मधेसमा मैथिली संस्कारमा कि जबसम्म श्रीमान मर्दैन तबसम्म त्यो मङ्गलसूत्र निकालेर फाल्दैन, जति सुकै दुःख पीडा किन नआओस्। तर यो राज्यले यो हाम्रो वैदिक सनातन धर्मको राष्ट्र यो पुर्खौँदेखि आएको छ हैन, अनि यसमा यो राज्यले त्यो सबैलाई बिथोलेर यो हाम्रो गाउँ गाउँमा मधेसमा आइमाई दिदीबहिनीहरूको जुन बिहे गर्ने बेलामा त्यो सिन्दुरको साथसाथमा श्रीमानको चिनो एउटा मङ्गलसूत्र जुन आयु लामो हुन्छ भनेर हाम्रो श्रीमान स्वच्छ होस् राम्रो होस् भनेर आफ्नो जिउमा धारण गरेको हुन्छ एनी टाइम। अनि त्यस्ता त्यस्ता मङ्गलसूत्र जुन सुनको माइतीबाट दिएको हुन्छ, दानमा दिएको हुन्छ, त्यो दान दिएको सुन पनि यो सरकारले त्यो गाउँ गाउँमा यस्तो माफियाहरूलाई छिराएर डाइरेक्ट त लुट्न खोजिरहेको छैन, तर त्यो नबुझेको आइमाईहरूलाई नि त्यो सुन चाहिँ त्यो किस्ताको रूपमा होस्, जातिको रूपमा होस्, एकदम।
मङ्गलसूत्र खोलेर ऋण तिर्नुपर्ने अवस्थामा पुर्यायो।
अनि खोलिएन भने त्यहाँबाट फेरि त्यो यो कपाल समाउँछ, त्यो अर्धनग्न बनाउँछ, त्यस्ता त्यस्ता विकृतिहरू यहाँ एकदम गाउँ गाउँ टोल टोलमा भइसकेछ ठुलो मात्रामा, एकदम आन्दोलित,
अब तपाईँहरू आन्दोलित पनि हुनुहुन्छ नि त, आन्दोलित हुनुहुन्छ, आन्दोलन पनि गरिरहनु भएको छ।
एकदम एकदम।
पैदल हिँडेर के पाउनुभयो तपाईँहरू त? राज्यलाई दबाब दिँदै जानुभएको थियो,
हामीहरूले पैदल गए, लगभग 23 दिनसम्म पैदल हिँड्दै गएको, दुईचोटि पैदल न्याय मार्च यात्रा हामीहरूले गरे। तर सरकारले पटक पटक हामीहरूसँग सम्झौता गर्यो यो लेनदेन सम्बन्धी, त्यो अनुचित लेनदेन सम्बन्धी यो जुन कागज तमुसु फर्जी यो सबै खारिज हुन्छ अरे, त्यो सम्झौता पास पनि गरिदिएछ, 8 बुँदे 6 बुँदे सहमति, 4 बुँदे सहमति दुई दुई पटक गर्यो। तर शक्तिशाली कानुन आयोगको निर्माण गर्छु रे, जिल्ला जिल्लामा पालिका पालिकामा पनि उसको छलफल हुन्छ अरे, यो लफडा जुन छ यो सल्ट्याउँछ अरे, यस्तो गरेर विधिवत रूपमा राज्यले दिइसक्यो। नेपाल राष्ट्र नेपाल त्यो के भन्छ सिंहदरबार मुद्रक त्यो पत्रकार महाशाखा सङ्घद्वारा प्रकाशित पनि गरिदिएछ नेपाल सरकारले। अनि अब सरकारले ठिक छ प्रत्येक जिल्लामा त्यो पीडितहरूको चाहिँ निवेदन दर्ता लियो,
सान्त्वनाको चक्लेट खुवायो तपाईँहरूलाई, तर केही पनि भएन।
केही पनि भएन अहिलेसम्म।
ल ठिक छ, यता नगर संयोजकतिर म आएँ। तपाईँ नगर संयोजक पनि हुँदो रहेछ नि यो तपाईँहरूको अभियानको।
हजुर,
के पाउनुभयो त आजसम्म? हल्ला गरेर हिँड्नुभयो, सडकमा कुद्नुभयो, डुल्नुभयो, राज्य उहाँ काठमाडौँसम्म पुग्नुभयो, केही प्राप्ति भयो, उपलब्धि केही छ?
हामीहरूको अहिलेसम्म हजुर केही उपलब्धि भएको छ। हामीहरू अन्यलमा परेका छौँ। यो माफिया सरकारले माफियाबाट त्यो मतलब ठाउँ ठाउँमा एउटा बैंकको निर्माण गरेर महिलाहरूको झोक्याएर आफ्नो दलाली भनौँ न, यो सरकार त दलालभन्दा दलाल छ। त्यो मतलब गएर अहिले चाहिँ समस्या छ गाउँमा, पैसा पनि मिल्न छैन, अवस्था नाजुक छ, अर्थ मिल्दैन, तापनि महिलाहरूको झोक्याउने काम गर्छ। नाकको नथिया हुन्छ, मङ्गलसूत्र हुन्छ, के के भएर बेचेर चाहिँ मतलब दिनु तापनि पुगेको छैन। मान्छेहरूलाई मतलब तपाईँलाई दिएन भने तपाईँको यो गर्छु वो गर्छु, अहिले धम्की दिनदिनै दिइरहेछ।
वित्तीय माफियाहरू छ। तपाईँ चाहिँ ऋणी हो कि होइन? ऋण छ कि छैन तपाईँको त?
मेरो त करोडभन्दा अगाडि ऋणी छ।
अब कति छ लु भन्नु त?
एउटा तपाईँको भर्खरै हामीहरूको त्यो मतलब राजश्री बैङ्कको छ, मेरो छोराले निकालेको छ, दुईवटा पत्र आइसक्यो। हुँदैन भने तपाईँको महेन्द्रनगरको तुन जग्गा छ तपाईँ लिलाम गरिदिन्छु, तपाईँ दिनुहोस्। होइन बाबा, अरू तपाईँ हामीहरूलाई अरू केही दिनको लागि सलियो दिनु, दिनवाला छैन, तपाईँकै दिनै पर्छ। नदिए भने तपाईँको डाक लिलाममा चढाएर तपाईँको रोडमा निकालिदिन्छु, यस्तो यस्तो धम्की भरिरहेछ।
तर ऋण त्यो त ऋण नतिरेपछि ब्याङ्कले लघुवित्तले जुनसुकैबाट ऋण लिनुहोस्, तपाईँले त्यो त नियमले तपाईँले सिग्नेचरै त्यही गरेको होला, सम्झौता त्यही गरेको होला, त्यसअनुसार त उसले भन्छ नि त।
होइन सर, सम्झौता त गरेको छु, तर सम्झौता गरेको छु पहिला कति पर्सेन्ट त्यो आफ्नै खातामा राखिलिन्छ, त्यसको सुद ब्याज केही छैन। अब दिँदाखेरि होइन, दिँदाखेरि तपाईँ यो मतलब यो कुन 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 खातामा दिन्छ होइन, हामीहरू कति पैसा दिए पनि तापनि मुरकै समाज ब्याज बाँकी छ, थाहा पनि छैन, थाहा पनि दिएकै दिएकै छ।
कति तिरे थाहा पनि छैन, थाहा हुँदैन, पैसा दिएको दिएकै छ तपाईँले।
त्यो छिमेकीमा मेरो श्रीमती छ, छिमेकी त अब के भन्नु, त्यस्तै कारण छिमेकीमा पनि छ।
छिमेकी के हो? छिमेकी लघुवित्त। भनेपछि तपाईँ लघुवित्त पीडित हुनुहुँदो रहेछ, सहकारी पीडित हुनुहुँदो रहेछ। अब विकल्प के त? के गर्नुहुन्छ अब
अब हामीहरूको विकल्प यो सरकारले यदि राम्रो जनतालाई हक हित सोच्नु छ भने 20 लाख मुनिको तलकोलाई ऋण माफ गरिदिनुपर्छ। 20 लाखभन्दा अगाडिको छ त्यसलाई सर भनेको छ नि हाम्रो हृदय सर, त्यो अनुसार जानुपर्छ।
तपाईँहरू चाहिँ दुर्गा प्रसाईको अभियानमा त आउनु भएको होइन नि, आउनु भएको थिएन।
दुर्गा प्रसाद सर, दुर्गा प्रसादको अभियानमा हामीहरू अहिलेसम्म आएको छैन, तर दुर्गा मेरो अभियान यही छ, लघुवित्तलाई राम्रो तरिकाबाट जुन पीडित छ त्यसलाई पीडितलाई राम्रो बनाउनुहोस् होइन, अरू के के गर्नुपर्छ गरौँ र मतलब अर्थको सुधारेर मान्छेलाई मतलब जोगाउनुहोस्, पीडित बचाऊ।
तपाईँहरूको अभियान चाहिँ के? तपाईँहरूको अभियान चाहिँ के? पीडित बचाउँ भन्ने नै हो। कति लाख ऋण छ तपाईँको अहिले? करोडभन्दा माथि भन्नुभयो, कति जम्मा के भन्दा?
मेरो छोराको एउटा छोराको 70-75 लाख छ, एउटा छोराको करिब करिब लाख करोड छुने अवस्था छ।
जम्मा सम्पत्ति कति छ तपाईँको?
मेरो सम्पत्ति, हामीहरूको त सम्पत्ति एकट्ठा घरारी महेन्द्रनगर छ, खाने पिन लगाउने अलिकता मतलब गाउँतिर छ, जगतै महेन्द्रनगरको घरारी छ।
के राखेर कति जग्गा राखेर लोन लिनुभएको छोराहरूले? लिलाम भयो भने के हुन्छ? कति बच्छ?
लिलाम भयो भने अब कुन तरिकाले त्यो लिलामी गर्छ? लिलाम भयो भने त बन्दै बन्दैन नि।
सडकमा आउनु।
हामीहरू सडकमा र तर हामीहरूको एउटै मुख हतियार आन्दोलन नै हो। हामीहरू जबसम्म यो सरकार जनतालाई राहत दिँदैन, परिणत गर्दैन, तब तक हामीहरूको अब यस्तो हामीहरू अभियान गर्छु, जुन बच्चाहरू छ नि पीठमा बोकेर सडकमा गर्छु, हामीहरू जति पनि चलाउँछ।
पहिला पनि तपाईँहरू 23 दिनसम्म हिँडेर काठमाडौँ पुग्नुभयो, त्यसले तपाईँहरूलाई यसो फकाए फुस्याए पठाए, राज्यले तपाईँको केही पनि निराकरण गरेन।
हजुर हजुर, केही पनि दिएन।
अब सडकमा आउने स्थिति छ। हिजो मात्रै वीरगन्जमा एकजना मान्छेले पेट्रोल खनेर के अरे जलेर मर्न खोजे, संयोगवश बचाइयो उसलाई। काठमाडौँमा एकजना जलेरै मर्यो।
मेरो गाउँमा सर एकछिन रातिको कुरो हो, रातिको कुरो, वीरेन्द्र यादवले चाहिँ त्यो ब्याङ्कबाट कि मतलब समाजनबाट ऋण लिएको हो, 2 लाख रुपियाँ दिइदिएछ, तर त्यसको कागज फटानी गरेर 2 लाखको 6 लाखको कागज के अरे अदालतमा छ, त्यो लगाए पनि अब पैसा छैन पर्तारी लगाउने, केही गरेको छैन। हिजो आएर चाहिँ त्यो डाक निलाम अवस्थामा गरियो र त्यो रातिमा छ।
अब लिलामीको अवस्थामा छ भनौँ न। ठिक छ, अब तपाईँसँग कुराकानी गरेँ कि अब यो राज्यले यो ध्यान दिनुपर्छ होला पक्कै पनि। तपाईँ यहाँ तपाईँको समस्या केही छ छोटोमा राख्नु त।
मेरो समस्या त्यही हो, लघुवित्त र सहकारी। सरकारले के गरेको छ, दुई नीति अपनाएको छ। दुई नीति भन्दाखेरि 10% त ल्याएको छ, त्यही लघुवित्तमा 49.5% लिदो गरेको छ। यो त दुई नीति राम्रो भएन। हाम्रो चाहिँ मिटर ब्याजीको राजपत्रको केही कानुन पनि 249 धाराहरू लागू गरेको छ।
हो
त्यसमा के गरेको छ, 170 ल्याएर निषेधाज्ञा लगाइदिएपछि केही हुँदैन। न्यायाधीशहरूले के गरेको छ, न्याय आएको छ, कानुन छ, तर उसले चाहिँ गाउँघरमा वास्तवमा जाँचबुझ के भन्छ उसलाई सरजमिन गर्नुपर्ने हो। 1 लाख लिँदाखेरि 3 लाखको तमासो गरेको छ, बनाएको छ।
बनाएको छ, बनाउँछ, त्यो चलन थियो।
न्यायाधीशले त सम्झाउनु पर्यो नि कि 3 लाखको छ, 3 लाख यदि हुन्छ भने 9 लाख हुन्छ। अनि त्यो साउले 3 लाखको 10% मागिरहेछ, उसले ल्याएको छ 1 लाख र उसले 3 लाख ब्याज समेत बुझेन, बुझ्न सकेको छैन सर।
1 लाख। भन्छ तपाईँहरूको वास्तवमा पीडा चाहिँ सरकारले बुझेन, न्यायालयले पनि बुझ्न सकेको छैन। यो पीडा तपाईँहरूसँग छ।
एकदम पीडा छ। जस्तो कि वीरगन्जमै करिब करिब होइन त्यो कति बर्दिवासमै मानुस 80% सहकारीबाट सञ्चालित भयो। तर यदि सबैलाई लिलामै गर्छ भन्ने 80% यहाँको जनता जनार्दन रोडमा जान्छ।
हो
यही
भन्छ राज्यले जानी जानी राज्यले मार्न खोजिरहेछ भन्ने लाग्छ।
भुटानी शरणार्थी, राज्यले मार्नु खोजिरहेको छ। यही भुटानी शरणार्थीलाई लिएर चाहिँ अमेरिकामा व्यवस्थापन गर्यो। त्यो व्यवस्थापन गर्ने सरकारको काम होइन। हामीले यो भनिरहेको छैन कि ऋण तिर्दैनौँ भनेर, किनकि कल कारखानाहरू बन्द भयो, धान काट्दाखेरि अहिले त चाहिँ ट्र्याक्टरले नै चाहिँ धान काटिरहेछ। गरिब कहाँ काट्छ धान, कहाँ जीविका चलाउँछ? अनि राज्यले कस्तो अपमानित ऊ गरिरहेछ,
भन्छ राज्यले जनताको पीडा अथवा नागरिकको पीडा सम्बोधन गर्न सकेको छैन, जसको कारणले गर्दा जनता मर्दैछ है।
सकेको छैन। यो अवस्था आएको छ हाम्रो। अब केही दिनमै यदि सरकारले यदि सम्झेन भन्ने हामी गृहयुद्धतिर जान्छौँ, do and die. किनकि हामी रोडमा त्यसै छौँ, त्यसै मर्नेवाला छौँ, अनि मार्छु र मर्छु, यस्तो अवस्था आउँदैछ।
अब जनताले कि त मार्ने कि मर्ने अवस्थामा छ। तपाईँहरूको यो पीडा बोलिरहेछ, आक्रोश बोलिराखेको छ नि त, होइन?
मार्ने मर्ने अवस्था एकदम पीडा बोलिरहेछ, आक्रोश बोलिरहेछ।
त्यही हो, त्यस्तै हो।
हजुर त्यस्तै हो, एकदम सल्लाह खला रहेको त्यो मतलब दुर्गा प्रसाईको कुरो। हामीहरू दुर्गा प्रसाई
तपाईँहरू दुर्गा प्रसाई अभियानको पनि होइन, तर
तर सपोर्ट
होइन, तर हामीहरू उहाँको धन्यवाद दिन्छु। हामीहरू जनताको काम गरिरहेछ, पार्टी सार्टीको कुरा छैन यहाँ, मात्रै हामीहरू पीडितको कुरा छ।
ल हेर्नुहोस्, यो फोटो पनि लिनुहोस्, यो पेस भएछ, यो पेस भयो, एक मिनट, यो पेस भएको छ, बजाबतै लेखेको छ, तल
उहाँको धन्यवाद दिइरहेको छु, सही कुरोको लागि अहिले भित्र रोकिएको छ।
देखाउनु न।
चाहिँ मूलधन लेखेको छ। यसले चाहिँ अदालतमा चाहिँ साउजीतिर जित गराएको छ। यो त एकदम अन्यायपूर्ण हो। यो त त्यो न्यायाधीशलाई चाहिँ टप्काउनु पर्ने कुरा यस्तो आउँछ।
ठिक छ, ठिक छ। भनेपछि राज्यले अहिले दुर्गा प्रसाईले उठाएको मुद्दा त सही रहेछ भन्ने लाग्छ तपाईँहरूलाई?
एकदम हामी सपोर्ट गरिरहेको छौँ, नैतिक विचारले हामी दुर्गा सरलाई सपोर्ट गरेर किन हामी
एकदम सही कुरो हो। आज दुर्गा प्रसाई गएछ, हामीहरू बालबच्चै सहित जान्छु जेलमा। राख्नुहोस्, गति जति लाग्छ राख्नुहोस्, नहीं त उहाँहरूले रिहाई गर्नुहोस्।
अहिले जोइन्ट मिटिङमा छौँ, किनकि हामी धान्न सकिरहेको छौँ।
अब दुर्गा प्रसाईलाई साथ दिएर सडकमा उत्रेर
दिन्छु।
हुन्छ हुन्छ, हामीहरू खुलेर दिन्छु सरकार, तयार छु।
मर्न मार्न तयार।